नमस्कार साथीहरु, विविध जानकारी युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म एकदम महत्त्वपूर्ण मोबाइलको एप्समा भाइरस स्क्यान गर्ने एकदम महत्त्वपूर्ण सेटिङको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। मात्र एउटा सेटिङ अन गरेर मोबाइलमा भाइरस पुरा स्क्यान गर्न सकिन्छ। जिन्दगीमा कहिल्यै पनि भाइरस छिर्ने छैन तपाईको मोबाइलमा। मोबाइल एकदम फास्ट चल्छ, एकदम ब्याट्री पनि टिकाउ हुन्छ। कुनै पनि एप्समा तपाईको मोबाइलमा भाइरस छिर्न सक्दैन। त्यो एउटा मात्रै सेटिङ अन गर्दाखेरि तपाईहरुको मोबाइल एकदम सुरक्षित रहन्छ भाइरसबाट। ल आउनु सुरु गरौँ। त्यसको लागि तपाईहरु सबैभन्दा पहिला सेटिङमा जानुपर्ने हुन्छ। मोबाइलको सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरे पछाडि यस्तो किसिमको एउटा इन्टरफेस खुलेर आउँछ। यहाँ गइसके पछाडि यहाँ एउटा सेटिङ खोज्नुहोला तपाईले, गुगल सेटिङ भन्ने, त्यहाँ क्लिक गर्नुहोला। गुगल सेटिङमा क्लिक गरिसके पछाडि यस्तो किसिमको एउटा इन्टरफेस खुल्छ। यहाँनिर तपाईले थुप्रै अप्सनहरू दिएको हुन्छ। यिनी अप्सनहरू मध्येबाट तपाईले सेक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेक्युरिटीमा क्लिक गरिसके पछाडि यस्तो किसिमको दुईटा सेटिङहरूको बारेमा देखाउँछ। यो दुईटा सेटिङहरूमा एउटा फाइन्ड my device र तल गुगल प्ले प्रोटेक्ट भनेको छ। यहाँनिर यो गुगल प्ले प्रोटेक्ट भनेकोमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँनिर हेर्नुहोला, तल दुईटा सेटिङहरू दिएको छ जुन मैले अघि अन गरेर राखेको थिएँ। मैले हमेसा अन गरेर राख्छु मेरो मोबाइलमा, कतै पनि भाइरस छैन, कुनै एप्समा पनि भाइरस छैन मेरोमा। र यो दुईटा एप्समा पहिलो एप्स के अरे दुईटा सेटिङमा पहिलो सेटिङमा देख्न सक्नुहुन्छ scan device for security threats भनेर, यसलाई अन राख्नुहोला। यो सेटिङ अन गर्दा बित्तिकै तपाईको मोबाइलमा कुनै पनि एप्समा भाइरस आएको छ भने यसले अटोमेटिकली आफै स्क्यान गरेर एकदम सुरक्षित बनाएर राख्छ त्यो एप्सलाई। र त्योभन्दा तल एउटा झन् तपाईले देख्न सक्नुहुन्छ सेटिङ हार्मफुल एप्स डिटेक्सन भने, इम्प्रुभ हार्मफुल एप डिटेक्सन भन्ने सेटिङ देख्नुहुन्छ। यो सेटिङलाई पनि अन गरेर राख्नुहोला। यो सेटिङ अन गरे पछाडि तपाईले जस्तै अननोन सोर्सबाट कसैले लिङ्क दियो, त्यसबाट तपाईले कुनै पनि जाने एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, त्यसमा जाने भएको भाइरसहरूलाई यसले स्क्यान गर्छ, तपाईलाई नोटिफिकेसन दिने काम गर्छ। यो सेटिङलाई पनि अन गरेर राख्नुहोला। यी दुईटा सेटिङ अन गर्नुभयो भने तपाईको मोबाइलमा कहिल्यै पनि भाइरस छिर्दैन। र अझ एउटा कुरो तपाईहरुले ध्यान राख्नुपर्ने कुरा के छ भने जुन प्ले स्टोरमा उपलब्ध हुने भाइरस स्क्यान गर्ने एप्लिकेसनहरू छन्, त्यस्तो कुनै पनि प्रकारको एप्लिकेसन तपाईले डाउनलोड नगर्नुहोला। किन भन्दा त्यस्तो एप्लिकेसनमा भाइरस स्क्यान गर्छ भनेर त भनेको हुन्छ, तर त्यही एप्लिकेसन भित्रै जाने भाइरसहरू हुन्छ र त्यसले तपाईहरुको मोबाइललाई झन नोक्सान पुर्याउने काम मात्रै गर्छ। र त्यस्तो किसिमको एप्लिकेसनहरू कहिले पनि डाउनलोड नगर्नुहोला। यही मैले भनेको दुईटा सेटिङ तपाईले अन गरेर राख्नुभयो, इनेबल गरेर राख्नुभयो भने तपाईको मोबाइलमा कहिल्यै पनि भाइरस छिर्दैन र पुरा भाइरसलाई स्क्यान गरेर मोबाइललाई एकदम सेफ बनाएर राख्ने काम गर्छ। हस्त मित्रहरू, भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई यस्तै यस्तै जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सँगै आउने घन्टीको आइकनलाई पनि दबाउन नबिर्सनुहोला। हस्त, अर्को दिन अर्को नयाँ विधिको साथमा उपस्थित हुनेछु। हजुरहरूको दिन शुभ रहोस्।